लाइफमा एउटा राष्ट्रिय गान नगरी चाहिँ मर्दिनँ म। गीत चल्ला नचल्ला आफ्नो ठाउँमा छ, आफ्नो माटोको गीतहरू नगरी मर्दैन। बहिनीहरूलाई थाहा छैन होला, बहिनीहरूले त अब अहिले पनि त्यस्तै गीतहरूलाई बढ्ता भ्युज जाने भएको भएर किन हामी त्यो त थाहा हुन्छ कि, तर धेरै नेपाली माटोको गीतहरू मैले धेरै गीतहरू गाएको छु खासमा। माइतीको मायाभरिलाई होइन, अनि तपाईँको आगनीको डिलैमा जस्तो गीतहरू धेरै गीतहरू मैले लेखी पनि रहेको छ, आइ पनि रहेको छ। अब त्यही हो, भाइरल हुँदैन त्यस्तो गीतहरू, तर राष्ट्रिय गीत मलाई गाउन पनि मन छ, गाउने नै छु कुनै दिन चाहिँ। हजुर।
तिजको गीतहरूको कस्तो तयारी छ? तिज नजिकिँदैछ।
तिजको गीतको तयारी हुँदैछ। हजुर, तयारी हुँदै। मैले अघि इङ्ग्लिसको कुरा गर्दा सुशील दाईलाई, दाई पनि धेरै इङ्ग्लिस बोल्नुहुन्छ होइन,
त्यही त तपाईँले कति बेला
तर
होइन, म अङ्ग्रेजी बोल्छु, तर त्योभन्दा धेरै राम्रो नेपाली नै बोल्छु म।
स्याटर हान्नुहुन्छ भन्ने लागिरहेको थियो।
नेपाली बोल्नुहुन्छ दाईले।
त्यो चाहिँ हो, त्यो चाहिँ
तर सुशील नेपाल दाईले एउटा नेपाली कल्चरलाई, नेपाली गीत सङ्गीतलाई प्रमोट गर्नको लागि उहाँले दिनुभएको योगदान एकदमै माथि छ है। अहिले the voice of Nepal जस्तो सो नेपालमा लोप भइसकेको गीतहरूलाई पनि जसरी एउटा प्राण भर्नुभएको छ, जसरी हुन्छ नि एउटा कलाकारहरू उत्पादन गर्नुभएको छ, इभन हामीले धेरै नेपाली भाषीहरूले सो जितिरहेको पनि देखिरहेको छौँ होइन। सो दाईहरूले चाहिँ, सुशील दाईले इङ्ग्लिस बोल्यो भने चाहिँ म राष्ट्रिय नै हो जस्तो लाग्छ होइन। होइन, तर ए म त।
इङ्ग्लिस होइन, अङ्ग्रेजी।